बालेनजीको मात्र होइन, जो राम्रो मान्छे, जो समाजको लागि काम गर्ने छ, जो देशका लागि काम गर्ने छ, त्यो मान्छेहरू एकजुट हुनुपर्छ, एक ठाउँमा आउनुपर्छ। यो हामी नहुँदाखेरि बारम्बार हिजोका शीर्ष नेताहरूदेखि लिएर हिजोका पार्टीहरूले हामीमाथि अन्याय गरे, शासन गरे। हामी बुझ्न सक्ने पढेका मान्छे थियो तलतिर, दुई अक्षर नपढेका नबुझेका जानेका मान्छे ती तपाईँको सरकार चलाइरहेछ। त्यसैले गर्दाखेरि यिनीहरूलाई पनि धक्का दिउँ र यिनीहरूको जरोकिलो उखालेर फालौँ, यिनीहरूलाई राजनीतिबाट पत्ता साफ गरौँ भनेर अब सबैजना एक ठाउँमा आउनै पर्छ। किनभने समग्रमा सबैको उद्देश्य एउटै हो, देश बनाउने उद्देश्य, देशलाई कसरी विकास गर्ने, देशमा कसरी समृद्धि लिएर आउने, देशमा कल कारखाना उद्योग रोजगार कसरी खोल्ने, देशभन्दा बाहिर बसेका युवाहरू जो देश बनाउने युवाहरू छ तिनीहरूलाई कसरी ब्याग लिएर आउने, यहीँ तपाईँको काम गर्ने वातावरण बनाउने। त्यसैले गर्दाखेरि त्यो जो जो तपाईँको छरेर बसेका छन् साँच्चीकै राष्ट्रलाई माया गर्ने, बालेनजी मात्र होइन, तपाईँ पनि आउनु पर्यो, उहाँहरूदेखि लिएर सबैजना आउनु पर्यो। अहिले हजारौँ लाखौँ मानिसहरू किन राष्ट्रिय सभा गिराइरहेको भन्नुहोस् त?
के भनेपछि यो पार्टीमा बालेनजी र हर्क साम्पाङ जस्ता व्यक्तिहरू समेटिन्छन् हो?
आउनु पर्यो, सबैजना आउँछन्, आउनु पर्यो, अगाडि हातेमालो गरेर। किनभने सबको सोच एउटै होइन, विचार एउटै होइन, उद्देश्य एउटै होइन, जाने गन्तव्य एउटै होइन। समग्रमा सबैले गर्ने भनेको जनताको मुहारमा हाँसो ल्याउने र देशमा समृद्धि र विकास गर्ने होइन। त्यसैले गर्दाखेरि सबैजना छरेर बसेको उहाँहरू मात्र होइन, उहाँभन्दा छरेर बसेका अरू पनि त राष्ट्रलाई प्रेम गर्ने, राष्ट्रलाई माया गर्ने मानिसहरू छ नि, ती मानिसहरू सबै एक ठाउँमा आएर जोड्यो भने मात्र यिनीहरूलाई धक्का पुग्छ। अब म एकातिरबाट एक्लै उठ्ने, अर्को एकातिरबाट उठ्ने भने त यिनीहरूले हामीलाई पेलेर थिचेर हेपेरै तपाईँको यो देश यो अवस्थासम्म पुऱ्याए। देखिरहनु भएको छ तपाईँको एसपिपी आइरहेको छ, एमसिसी पास भयो यो देशबाट, भोलि तपाईँको सम्पत्ति यही देशमा काम नलाग्ने भयो। श्रीलङ्काको हालत देख्नुहोस्, हाम्रो के अरे तपाईँको साफ मुलुकमा जोडेको श्रीलङ्का बलिरहेको छ, अफगानिस्तान हामीसँग साफमा जोडेको बलिरहेको छ। अब हामी साँच्चीकै बेलामा सच्चिने कि नसच्चिने? हिजो तपाईँका जसरी ती जनतालाई सोध्नुहोस् अहिले दुःख भनेको के हो भनेर, देश भनेको के हो भनेर अफगानिस्तानको नागरिकलाई सोध्नुहोस्, देश भनेको के हो भनेर तपाईँको इराकको नागरिकलाई सोध्नुहोस्, देश भनेको के हो भनेर युक्रेनका नागरिकलाई सोध्नु, अनि त्यतिखेर मात्र थाहा हुन्छ। त्यसैले बेलैमा उठेर बेलैमा खबरदारी गर्नको लागि हामी सबैजना एकजुट भएर अगाडि बढ्न सक्यौँ भने हामीले जित्छौँ पनि, जित पनि। किनभने हामी काम गर्ने मानिस हौँ भनेर समाजमा हाम्रो नाम गइसकेको छ, थाहा छ। त्यसैले गर्दाखेरि हामी सबैजना एक ठाउँमा कुनै हालतमा पनि आएर अघि बढ्नुपर्छ।
हजुर, जस्तो अब यो पार्टीलाई लिएर, यो जनताको उत्साहलाई लिएर, जनलहरलाई लिएर तपाईँ के भन्नुहुन्छ नेपाली जनताहरूलाई?
यो एउटा माया हो, यो एउटा सद्भाव हो। भोलि गल्ती कमी कमजोर भयो भने उहाँहरूले पोइन्ट आउट गर्नुहुन्छ, औँला उठाउनुहुन्छ र त्यो कुराबाट हामी सिक्दै जाने। 32 गुणले लक्षण मान्छे कोही पनि हुँदैन। हामी राजनीतिका लागि जन्मेर अगाडि आएको मानिस पनि होइनौँ। यिनीहरूले नै हामीलाई बाध्य बनाए। यी राजनीतिक दलहरूले जसरी हामीलाई बाध्य बनाएको यो ठाउँमा आउने, यिनीहरूले राम्रो काम गरिदिएको भए हाम्रो जन्म हुन्थ्यो, हामी यसरी अगाडि बढ्नु पर्थ्यो। हामी त आफ्नै काम गरेर सरकारलाई ट्याक्स तिरिरहेका थियौँ, समाजसेवा गरिरहेका थियौँ, काठमाडौँमा क्लबहरू हेरिरहेका थियौँ। हाम्रो लाइन त यो थिएन। यिनीहरूले केही चिज देशको लागि गर्न नसकिसकेपछि अब हामी उठ्नुपर्छ, हाम्रो उदय हुनुपर्छ। अब हामी जस्ता युवाहरू ती राजनीतिमा प्रवेश गर्नुपर्छ। हामी बाहिर बसेर मात्र गाली गर्ने होइन, अब भित्रै बसेर यो सफा फोहोर सफा गर्नुपर्छ। त्यसको लागि नै हामी यो लाखौँ जनताहरूले त्यसरी जोडेका हौँ।
होइन, तपाईँ पार्टी आफ्नो पार्टी परित्याग गरेर आउनुभयो यो पार्टीमा तपाईँ?
हामीले राम्रो मान्छेको, सुन्नुहोस् न, हामीले राम्रो मान्छेलाई सपोर्ट र साथ दिन सक्नुपर्छ।
ठ्याक्कै भन्नुहोस्।
पार्टीको कुरा भएन, पार्टीभन्दा माथि पहिला देश छ, जनता छ, अनि त्यसपछि पार्टी हो। जो मान्छे राम्रो ठाउँमा उठ्छ त्यो मान्छे ठाउँमा उठेको मान्छेलाई सपोर्ट र साथ दिनुपर्छ। समग्रमा हाम्रै एउटा बन्ने हो, हाम्रै देश बन्ने हो। हामीले किन कन्जुसाइ गर्ने भन्नुहोस् त? हामीले के, मैले के जुन पार्टीमा भयो भने एकछिनलाई मैले के एमालेको गुणगान गाएर हिँड्नु पर्ने, काङ्ग्रेसको गुणगान गाएर हिँड्नु पर्ने? त्यहाँ गलत छ भने गलत आज कार्यकर्ताले किन भन्न सकेको, किन बोल्न नसकेको? आज यत्रो तपाईँको 200 रुपियाँ चान्चुन पेट्रोल हामीले यिनीहरूलाई पत्ता साफ यो देशबाट गर्नै पर्छ। मैले त बारम्बार भनेको छु, यो देशको लागि यो गणतन्त्र भएन। यिनीहरूले खालि देश र जनतालाई झुकाउनको लागि र आफ्नो व्यक्तिगत स्वार्थ लगाएर राजनीतिमा जोडे, कमाइ खाने भाँडो बनाए, पेसा बनाए राजनीतिलाई। के राजनीति साँच्चीकै पेसा हो त? होइन। त्यसैले गर्दाखेरि हामीले एकचोटि यिनीहरूलाई धक्का दिनुपर्छ। हामी सबैजना राम्रो मान्छेहरू एक ठाउँमा आउनुपर्छ। समग्रमा देशको कुरा छ, देश आइसकेपछि तपाईँको हामी राम्रो मान्छेहरू एकजुट भएर अगाडि बढ्न सक्यौँ भने मात्र यो तपाईँको परिणाम दिन सक्छौँ। त्यसको लागि नै हामी सबैजना एकजुट भएर अगाडि बढ्ने।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय र जानकारी दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
Sir नमस्कार। हजुर, हजुरको नाम?
नमस्ते, जयकिशोर यादव।
जय किशन, जय किशोर यादव।
जयकिशोर यादव,
कहाँबाट आउनुभएको?
धनुषा।
धनुषाबाट है। विशेष गरी यो कार्यक्रमको लागि भनेर आउनुभएको हो?
हजुर,
ए, खास के हो तपाईँ रवि लामिछानेकै लागि भनेर अथवा उहाँको समर्थनको लागि आउनुभएको हो?
उहाँको विचार सुन्नु आएको हो होइन।
हजुर
समर्थन पनि के छ, कस्तो विचार छ, अहिलेको देशको माहौलको स्थितिमा समेटेर बोल्ने हो होइन। उहाँले सपोर्ट गर्ने अथवा पार्टी खोल्ने भन्ने सुनियो होइन, त्यसको लागि आएको हो। सकभर पार्टी नखोलेर अहिलेको माहौलमा जुन हाम्रो जनताले विकल्प चाहेको थियो त्यो विकल्पमा सहयोग गर्नुपर्ने ठाउँमा हुनुपर्ने हो, त्यसको लागि आएको।
हजुर। ए हजुर, जस्तै उहाँले त भर्खरै के अरे उहाँको दलको नाम के अरे? राष्ट्रिय स्वतन्त्र हजुर, भर्खरै उहाँले त राष्ट्रिय स्वतन्त्र पार्टी नामको एउटा दल खोले भनेर उहाँले चाहिँ घोषणा गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी।
यो सभा हलबाट तपाईँलाई के लाग्छ, उहाँले पार्टी खोल्नु के उचित थियो कि अनुचित थियो, के लाग्छ?
अहिलेको लागि त उचित छैन कि उसले 2 वर्ष अगाडि पार्टी खोल्नु पर्थ्यो कि यो चुनाव मङ्सिरपछि खोल्नु पर्थ्यो।
ए कुन हिसाबले गलत लाग्यो हजुरलाई?
यो अहिले हामी जुन देश परिवर्तनको मुहारमा छौँ नि, जुन अहिले एकता विभिन्न पार्टीबाट अथवा विभिन्न स्वतन्त्र समूहहरू बसिरहेको थिए नि, तिनीहरूले विकल्प खोजिरहेको थियो।
हजुर
त्यो विकल्पमा अहिले नयाँ केही विचारहरू आएको थियो, त्यो विचारमा हामी एकमत थियो।
हजुर अह
अब अहिले रविजीको पनि विचार पहिलेदेखि नै पनि देश परिवर्तनकोमै थियो, तर दुईटा विचार हुने भयो कि अब कुन समूह रोज्ने कुन समूह नरोज्ने, स्थापित रोज्ने कि नन स्थापित रोज्ने।
अह हजुर अह अह
त्यसले गर्दाखेरि अहिलेको जुन हामी स्वतन्त्र व्यक्ति अथवा विभिन्न पार्टीबाट वाक्कर भएको मान्छे दो मनमा भयो कि यसले गर्दा विगतका पार्टी एमाले, काङ्ग्रेस अथवा माओवादीलाई नै प्रफिट हुने भयो कि।
अह अह ए
त्यसकारण अहिले पार्टी खोल्नु भनेको हाम्रो म्यान्डेटलाई तितिर बितिर हो, उनीहरूलाई सहयोग पुर्याउनु हो मैले देखेको।
ए हजुर, तपाईँको आशा चाहिँ थियो उहाँ स्वतन्त्रमै रहेर।
अथवा स्वतन्त्र अथवा विगतको पार्टीमै बसेर सुधार गर्न सक्ने, जुन सुकैमा गए पनि हुन्थ्यो, चाहे एमालेमा गए हुन्थ्यो, काङ्ग्रेसमा गए हुन्थ्यो, अथवा अहिलेको जल्दा बल्दा राप्रपा
विगतको पार्टी भन्नाले कुन पार्टी? ए भनेपछि तपाईँको कि कुनै पार्टीमा
अवरुद्ध हुनु पर्यो, त्यसलाई सुधार गरेर देखाउनु पर्ने, जनता छरिएको जनतालाई कि त स्वतन्त्र भएको भए पनि हुन्थ्यो
पर्यो कि त स्वतन्त्र बसेर चुनाव, स्वतन्त्र भएर चुनाव लड्ने आशा थियो तपाईँको।
बाट।
तर के गल्ती भएर उहाँले पार्टी खोल्दै भयो? यहाँ दुनियाँ छन् पार्टीहरू।
अहिले जुन हामी छरेको छौँ नि, यो संसदीय र सङ्घीय चुनावमा देश परिवर्तन पक्षमा हामी म्यान्डेटमा बसिरहेको थियौँ।
अँ अँ
त्यो म्यान्डेटमा हाम्रो बहुमत अब जित्न सक्ने कल्पना नगरे जस्तो पनि हुन्छ कि 2-4 सिटले केही फरक पर्दैन, केही गर्न सक्दैन।
अँ अँ
स्वतन्त्रले स्थानीय लेभलमा मेयरमा जित्यो, उहाँहरू आफ्नो क्षमताले काम गर्न सक्ने, आफ्नो डिसिसन लिन सक्ने हुन्छ। अहिले जुन हामी पार्टी विभाजित भएर उहाँले बोल्दै गर्दा समानुपातिक मतमा हामीलाई सेवा दिनुहोस् अथवा टेवा पुर्याउनुहोस् भन्नुभएको छ, समानुपातिकमा हामीलाई बढी मत दिनु भन्नुभएको छ। भनेको उहाँको प्रत्यक्षमा त अझै पनि डर छ, किन हामी जब अहिले 5 छौँ नि, एमाले काङ्ग्रेस 4-4मा छ, 5 मत ल्याउनेले जित्नै हो। अब हामी दुई समूहमा विभाजन भयो भने हामी 3 र 2मा हुन्छौँ, 4 मतवालाले त संसदमा जित्नै भयो।
ए हजुर।
त्यसले गर्दाखेरि हामी स्वतन्त्र बसेको रवि लामिछाने अथवा राजेन्द्र लिङ्गदेन आस्था राख्ने अथवा नयाँ उत्साह बोकेर बसेको छु। यो संसदीय र सङ्घीय चुनावबाट नै परिवर्तन सम्भावना छ। हामीहरूलाई एक ठाउँमा ल्यायो भने त्यो एक ठाउँमा ल्याउने प्रावधान उहाँले नगरेकोले अब कता जाने भन्ने किसिमले छोटो समय छ।
तर उहाँले पनि त एउटा नयाँ पार्टी एउटा जोसको साथ चाहिँ ल्याउनु भएको छ, उहाँको पार्टीले केही गरी पो हाल्छ कि?
होइन, त्यो त 4 वर्ष 2 वर्ष अगाडि गर्नु पर्थ्यो नि त।
ए 2 वर्ष अगाडि रे।
2 वर्ष गऱ्यो भने त माहौलै अर्को भइसक्थ्यो नि। आज 5 हामी 7 हुन्थ्यो।
ए भनेपछि चुनावको मुखैमा आएर यसले केही गर्न सक्दैन भन्नु तपाईँको?
र त्यो अहिले अरू जुन अरू माहौल छ त्यसलाई डाइभर्सन गर्नु खोजेको पार्टी मात्रै हो, यति मैले जानेको।
ओहो, ए 2 वर्ष अगाडि खोलेको भए यो पार्टी केही गर्थ्यो, तर ढिलो भयो भन्नुभयो।
केही गर्ने ढिलो अथवा मङ्सिरको चुनाव पछि खोले भए नेक्स्ट 5 वर्षपछि उहाँले सोचेको जस्तो हुन्थ्यो अथवा प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो।
ए हुन्थ्यो। ए भनेपछि पूर्ण तयारी गर्न समय मिल्थ्यो भन्नु खोजेको तपाईँले। अहिले समय अभाव छ, पार्टी खोल्नु हतार गर्नुभयो उहाँले भन्नु, गलत निर्णय गर्नु भन्नुभयो।
मैले देखेको यो
तर स्वतन्त्र भएर चुनाव लड्दाखेरि धेरै ठाउँ अप्ठ्यारो पर्ने स्थिति देखियो। योभन्दा अगाडिको बालेन शाह, हर्क साम्पाङ जस्ता स्वतन्त्रबाट जित्नु भएको छ, उहाँहरूलाई काम गर्न चाहिँ अलिकति अङ्कुश लाउने सम्भावना पनि देखिरहेको छ अहिले पार्टीगत हिसाबले होइन, व्यक्तिगत हिसाबले सहयोग नआउला कि भनेर चाहिँ एउटा देखिरहेको छ।
होइन
त्यही समस्या दोहोरिन्छ कि भनेर उहाँले एउटा दल दर्ता गर्नुभएको हो कि?
होइन, उहाँ हर्क सम्पाङ र बालेन शाह आफू कार्यकारी प्रमुखमा हुनुहुन्छ। नगरमा जे गर्ने डिसिजन गर्न सकिन्छ, गर्न सक्छ, अथवा गर्न दिएन कार्यकारी वार्ड अध्यक्षले सदस्यहरूले भने त्यो जनतामा उसलाई यो मेरो यो कारणले गर्नु दिएन भनेर बोल्न सक्छ।
मेयरले गर्छ। अँ
तर संसदमा के हुन्छ भने एउटा संसदले दुईवटा संसदले उसले कार्यनीतिमा उसले जान सक्दैन। कि त काउन्टर एट्याक दिनलाई 40-45 हुनु पर्यो प्रतिपक्ष, नेक्स्ट 5 वर्षको लागि केही हामी अगाडि आउँछौँ भने त्यसले विरोध, एउटाले विरोध गर्दैमा भोलि अर्को साल 10वटा हुनुहुन्छ होला, त्योभन्दा 20वटा सिट हुनुहुन्छ होला, सरकार बनाउने पक्षमा त हुनुहुन्न नै।
ए ए
त्यसले गर्दाखेरि अहिलेको माहौलमा अथवा स्वतन्त्रबाट अथवा पार्टीगत
कुनै दलमा प्रवेश गर्नु पर्थ्यो, आबद्ध हुनु पर्थ्यो, कि त स्वतन्त्रबाट चुनाव लड्नु पर्थ्यो।
आवृत भएर पर्थ्यो, लड्नु पर्यो। अहिलेको म्यान्डेट उहाँले हामीभन्दा बढी हेरिराख्नु भएको छ फेसबुकबाट, युट्युबबाट, जहाँबाट, नेसनल इन्टरनेसनलबाट। अहिलेको जल्दा बल्दा समस्यामा युवाहरू अथवा अझ 50-60 वर्षको बुढापाकाहरू यो देशको राजनीतिबाट वाक्क भएको छ। त्यसमा अब एउटा केही गरौँ, जस्तै हाम्रो कल्चरकै लागि हिन्दू राज्य
त्यही त तपाईँको पुरानो पार्टीबाट चाहिँ वाक्क दिक्क भइसकेका छन् नेपाली जनताहरू। यसर्थ तपाईँको नयाँ दलबाट केही आशा गर्न सक्छ नि त।
सक्दाखेरि अहिले कति सक्ने त, यही जनता त छ नि, हामी 5जना मानौ अहिलेको स्थितिमा हामी 60% छौँ, पुरानो दलहरूको 40% छ। त त्यो 60% एकलौटी के रविजीलाई आउनुहुन्छ त मत आउँदैन नि त। रविजी र अरू कुनै समूह एक भएको भए त 60को 60 आउँथ्यो, परिवर्तन हुन सक्थ्यो। देशमा 5 वर्ष यहीभित्र मङ्सिरपछि नै केही हुन सक्ने सम्भावना थियो। त्यो अहिले उहाँले बाटो ब्रेक गर्नुभयो।
तर तपाईँलाई यति भनेर
उहाँको राजनीति भविष्य अगाडि बढाउनु भएको छ, अरूको राजनीति भविष्यमा अलिकता ब्रेक लाग्यो जनता।
तर तपाईँले यति भनिरहँदाखेरि तपाईँलाई त फेरि आरोप लाग्ला कुन चाहिँ पार्टीको चाहिँ झोले रहेछ, कुनै पार्टीको कार्यकर्ता रहेछ भन्ला।
त्यो त उहाँहरूले रिसर्च गरे हुन्छ। म त 31 सालदेखि हो, तर पहिलोचोटि म ब्यानर बोकेर आएको।
ए, कुन पार्टीसँग आबद्ध हुनुहुन्छ यहाँ चाहिँ?
म अहिले कुनै पनि छैन, म एउटा सानोतिनो व्यवसायी हो, व्यवसाय स्वतन्त्रमा छु।
ए, तपाईँ व्यवसाय हो, स्वतन्त्रमै हुनुहुन्छ।
अहिले 46 सालदेखि फर्स्टचोटि ब्यानर बोकेर आएको थिएँ, मैले देखाउनु पाएन थियो, मैले देखाएन, अब त्यो देखाउँदिनँ।
ए, यहाँ ब्यानर बोकेर आउनुभएको थियो।
गुड डिसिसन भयो भने गुड।
किन तपाईँको ब्यानर चाहिँ देखाउन पाउनु भएन?
म भित्र जानु पाएन, यहाँ माहौल वातावरण अर्को छ होइन,
ए, मान्छे खचाखच थिए त्यही भएर जानु पाउनु भएन।
पाएन, म ढिलो पनि आयो। त्यसले गर्दाखेरि
तपाईँ यही कार्यक्रमको लागि भनेर उहाँबाट आउनुभएको?
उहाँबाट म हिजो अस्ति आएको, तर म यहीँ बस्छु भने पनि भयो होइन, कामसाम गर्न।
ए हजुर हजुर।
यसले गर्दाखेरि अलिकता जुन जाँगर थियो नि देशमा, अहिले दुई चारवटा युवा नेताहरू जुन जाँगर छ नि, तिनीहरू एक हुनुपर्ने ठाउँमा विभिन्न पार्टी खोल्दाखेरि अलिकति
जोस थियो। ए, तपाईँले चाहिँ को को एक हुन पाए हुन्थ्यो जस्तो लाग्छ?
अहिलेको जुन हामी स्वतन्त्र समूह छ, रमेश खरेल, रविन्द्र मिश्रा, उहाँ रविन्द्र लामिछाने, राजेन्द्र लिङ्देन, अनि तपाईँको अहिले प्रेम सञ्जेलहरू हुनुहुन्छ, के अरे उत्तम सञ्जेलहरू हुनुहुन्छ, अब भरत दाहालहरू हुनुहुन्छ, उहाँहरू एक भइदिएको भए हामीले देशमा छिट्टै 10 वर्ष होइन, यही वर्षदेखि मङ्सिरदेखि नै केही सुधारको कार्यक्रम, प्रगति कार्यक्रम जुन हामीले महँगीदेखि लिएर हरेक कुराको जुन प्रावधानहरू खेपिरहेको छु नि, भ्रष्टाचारहरूको नियन्त्रणमा उहाँहरूले केही गर्न सक्ने भन्ने आँट र आशा भएकोले म आज विशेष गरी आएको, न त म आउँदैन, कुनै पनि पार्टी कार्यक्रममा आउँदैन,
तपाईँ जुन आशा लिएर आउनुभयो अहिले निराश हुनुभयो, अब फर्किँदै हुनुहुन्छ।
निराश भएर पनि फर्किनुपर्छ। किनभने उहाँले पार्टी खोल्दाखेरि बरु कि त मङ्सिरपछि खोले भए हामी ओके हुन्थ्यो होइन, हामी त 5 वर्षको लागि तयारी गरिन्थ्यो, कि 2 वर्ष अगाडि भए भए हामी 2 वर्षको प्रिपेयर हो।
अब रवि लामिछानेले नयाँ दल दर्ता को घोषणा गर्नुभएको छ होइन, अब तपाईँको के हुन्छ, समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न?
उहाँलाई शुभकामना छ, उहाँलाई शुभकामना छ, म बस समर्थन त मेरो विचार व्यक्तिगत हो, म आफ्नो नैतिक आधार कहीँ एउटा मत हाल्ने हो।
शुभकामना, समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिलेको स्थितिमा उहाँलाई शुभकामना छ, प्रगति गरोस्, त्यति हो।
त्यति हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
यस्तो भिडमा
यो वाचा गर्दछु, तपाईले मैले भन्दा पनि चर्को आवाजमा युगौंदेखि भाषणहरू सुन्दै आउनुभएको छ। आज यो दिन मलाई बोल्ने दिनु होला, तर म जब चुनाव सीमारेखा थाहा हुन्छ, मलाई पनि मेरो सीमारेखा थाहा छ। मलाई असीमित क्षमता दिएर कसैले पठाएको पनि छैन। मलाई थाहा छैन भने मलाई थाहा छ कि कसलाई थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी आजबाट नेपाली राजनीतिमा आफ्नो पहिलो पाइला सारेर यो धरतीमा पदार्पण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
के रेल आयो हँसाउनु भयो के गर छ त्यहाँ पर छ, पर छ।